संस्था जोगीकुटीले यो छैटौं अधिवेशनमा हुन गइरहेकोमा यहाँहरूले विधान विपरीत कार्य गरिरहेको छ। अहिले यिनीहरूले निर्वाचन मण्डल गठन गरिसकेको छ। यसमा नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको मात्रै यसमा सहभागी गरेको छ। यस शंकरनगर जोगीकुटी खानेपानीमा हाम्रो 6300 उपभोक्ताहरू छन्। यस उपभोक्तामा हाम्रो थुप्रै किसिमको दलहरू छ र यसमा सबै दलहरूलाई समेटेर लैजानुपर्छ भन्ने हाम्रो माग हो। यिनीहरूले यो हाम्रो मागलाई सुनेको छैन र हामीले योभन्दा पहिला जोगीकुटी खानेपानीलाई ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र नगर प्रमुखलाई पनि यो ज्ञापन पत्र बुझाइसकेका छौँ र हामीले यो क्रमबद्ध आन्दोलन गर्दैछौँ। अस्ति 1 नम्बर वडा चपरबट्टीमा भयो र हिजो जोगीकुटी शान्तिकुञ्जमा भयो र आज यस सीता राइस मिलमा हुँदैछ र भोलि डिङ्गरकुवामा हुँदैछ। र हाम्रो यो आन्दोलनलाई यिनीहरूले सुनाकानी गरेन भने योभन्दा पनि अझै सशक्तिकरणले हामी आन्दोलनमा जानेछौँ, तालाबन्दीसम्म गर्नेछौँ भन्दै यो जानकारी गराउँदै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। राष्ट्रिय जनमुक्ति जिन्दाबाद।
धन्यवाद।
जोगीकुटीको यो सामाजिक संस्था हो, यो राजनीतिक दल होइन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ, यसमा भन्नु केही छैन। तर आज विरोध सभा केले गर्दैछ भने राष्ट्रिय जनमुक्ति पार्टीले के का लागि भन्ने प्रश्न, अनेकौं प्रश्न उठ्न सक्छ। त हामीले विगतदेखि वर्तमान अवस्थासम्म आउँदा राष्ट्रिय जनमुक्ति पार्टी पनि यो तिलोत्तमा नगरपालिकाभित्र यसको तेस्रो पोजिसन छ, हैन, यो तेस्रो शक्ति हो भनेर यहाँका काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले भन्छन्। त्यो सत्य हो। यदि कसैलाई विश्वास लाग्दैन भने निर्वाचन आयोगमा गएर हामीले हेऱ्यौँ भने राष्ट्रिय जनमुक्ति पार्टी तेस्रै हो भन्छ। हेर्नुहोस् त, अब काम हाम्रो सामाजिक संस्थाको हो, तर आज राष्ट्रिय जनमुक्ति पार्टीले किन विरोध सभा गर्यो भन्ने प्रश्न उठ्न सक्छ। त त्यो खानेपानीको निर्वाचन पनि नेपाल कम्युनिस्ट पार्टी नेपाली काङ्ग्रेसले गराउँछ। हेर्नुहोस् है, हिजो पनि त्यही पार्टीले गराएको थियो, तर त्यति बेला राष्ट्रिय जनमुक्ति पार्टी पनि तेस्रो शक्ति हो, यसलाई पनि यसको पनि अस्तित्व स्वीकार्नुपर्छ, यो पनि एउटा राजनीतिक दल हो भनेर हाम्रो अस्तित्वलाई स्वीकारेर त्यहाँ निर्वाचन मण्डल गठन गर्दा त्यो खानेपानीको निर्वाचनको लागि निर्वाचन गराउने जिम्मा कसलाई हुन्छ भन्दा निर्वाचन मण्डललाई हुन्छ। अनि निर्वाचन मण्डल गठन गर्दा राष्ट्रिय जनमुक्तिको पार्टीको पनि उपस्थिति हुन्थ्यो, त्यहाँ सरसल्लाह लिइन्थ्यो, ल हजुरहरूको पनि एकजना सदस्य यसमा सहभागी हुनु पर्यो भन्ने कुरा त्यहाँ सबै राजनीतिक दलले उठाउँथे। त्यसरी हामीले गर्दै विगतदेखि हामी त्यो गर्दै आएको यो यथार्थ हो, यसमा कुनै दुई मत छैन। तर अहिले आएर यो कम्युनिस्ट पार्टीको सिङ्गो मुलुकमा शासन गरेको छ। हेर्नुहोस् है, स्थानीय तहमा पनि त्यसैको शासन छ, प्रदेशमा पनि त्यसैले शासन गरेको छ। अनि सङ्घीय सरकार, हिजो हामीले केन्द्रीय सरकार भन्थ्यौँ, अहिले यसले सङ्घीय सरकारको नामाकरण गरेको छ। त्यहाँ पनि नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार बनेको छ। तर यो सरकार भन्छ, के भन्छ भन्दा यो किसानको पार्टी हो, मजदुरको पार्टी हो, हैन, सर्वहाराको पार्टी हो भन्छ। लोकतन्त्र मुलुकमा आयो पनि भन्छ। अनि लोकतन्त्र आएको मुलुकमा यही हो त, कुनै पार्टीलाई बाइपास गरेर यसको अस्तित्वलाई नस्वीकारेर भनेपछि यो यदि बदमासी के हो त, योभन्दा विडम्बना के हो ल भन्नुहोस् त। भनेपछि विगतमा र वर्तमान अवस्थामा आउँदा उसले के भन्दैछ भने अब हामी लोकतन्त्रमा पस्यौँ, हैन, भनेपछि धेरै कुरा हक र अधिकारका कुराहरू तपाईँहरूको यहाँ सम्बोधन हुनुपर्छ भन्ने कुरा पनि गर्छ, समावेशी भन्छ, समानुपातिक भन्छ। अब निर्वाचन मण्डल हेर्नुहोस्, 5 जनामा न त्यहाँ एउटा महिला छ, न त्यहाँ जनजाति आदिवासी छ, त्यहाँ दलित छ, कुनै पनि त्यो नेपाल सरकारले बनाएको कानुन अनुसार त्यहाँ कहीँ पनि छैन तपाईँको। ल हेर्नुहोस्, भनेपछि उनीहरू पाँचजना होइन, पाँचजना समितिमा बसेका छन्। तर हामीलाई के भन्छन्, अरे यार तपाईँहरू यस्तो कुरा नगर्नुहोस् न, ल्यार तपाईँहरूको पनि उपस्थिति हुन्छ भन्छ ल्यार मुखले के, तर व्यवहारमा भन्दैन फेरि। हेर्नुहोस्, भनेपछि अब यिनले खोजेको के हो? अब यो नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीले जनमुक्तिसँग अब यिनले गर्न खोजेको के हो, यिनले खोजेको के हो त? अब मलाई के लाग्दैछ भन्दाखेरि नि, यो दुईटा दलले अब यो खानेपानी संस्था, यो हरि तिवारी भन्ने मान्छे त्यो संस्थाको अध्यक्ष हो। अब निर्वाचन मण्डल कसले बनाउँछ? खानेपानी संस्थाको जब निर्वाचन हो भने खानेपानी संस्थाले राजनीतिक दललाई बोलाउँछ अनि उसको सहमतिमा निर्वाचन मण्डल गठन गर्छ। हेर्नुहोस्, हामीले बुझेको यही हो। विगतमा म निर्वाचन मण्डलको सदस्य थिएँ, त्यति बेला मैले बुझेको कुरा त्यही हो। तर अहिले के गर्दैछ, निर्वाचन मण्डल गठन भयो तर सार्वजनिक गर्दैन। हेर्नुहोस्, यिनलाई डर पनि छ फेरि, चाहिँदै जनमुक्ति पार्टीले केही भन्छ कि भन्ने कुरा पनि छ फेरि यिनको मनमा। त्यो पनि हामीले बुझेका छौँ, नबुझेको कुरा होइन, उनीहरूले नबुझेर गरेको होइन, यो भुलवश गरेको होइन, यो नियतवश गरेको। हेर्नुहोस्, हामीले यसरी बुझ्नु पर्यो, यो नियतवश नै गरेको हो। यो उनीहरूले भन्छन् हामीलाई यो त भुलवश भयो होला भन्छ, भुलवश होइन, यो त नियतवश हो। हेर्नुहोस्, यो षड्यन्त्र हो, यो बदमासी हो। त यस कारणले तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने अब हाम्रो लडाइँ भनेको हरि तिवारी अध्यक्ष भयो अथवा कुनै त्यहाँ आउला उसको विरुद्धमा होइन, हाम्रो लडाइँ भनेको हाम्रो अस्तित्वको लडाइँ हो। हाम्रो पनि त्यहाँ उपस्थित हुनुपर्छ। यदि यो खानेपानीले हामीलाई कमजोर ठानेको छ भने त्यसको ठुलो भुल हो। ल, म यो माइक्रोफोनको अगाडिबाट हजुरहरूलाई जानकारी गराउन चाहन्छु, यदि जनमुक्ति पार्टीलाई कमजोर ठानेर यो केही होइन भन्छ भने अब सूर्यलाई हत्केलाले छेक्ने कोसिस नगरौँ मित्र। यो सूर्यलाई हत्केलाले यदि छेक्ने कोसिस गरिन्छ भने के छेकिन्छ त हत्केलाले सूर्य? यो जनमुक्ति पार्टी भनेको अब सूर्य हो, यो पनि ख्याल गर्नुहोस्, मजाक नगर्नुहोस्। भनेपछि आज राष्ट्रिय जनमुक्ति पार्टीलाई केही छैन। यो पार्टी भनेको यहाँको भूमिपुत्र पुत्र खोलेको पार्टी हो। आज हामी भूमिका मालिक हौला, तर राज्यको मालिक हामी भएका छैनौँ, यो पनि हामीले बुझिरहेका छौँ। एक दिन हामी यो राज्यको मालिक हुने अठोट गरेका छौँ, त्यो ठाउँमा पुग्ने हामीले एउटा वचनबद्धता गरेका छौँ। यसलाई मजाक नगरियोस्। म यो माइक्रोफोनको अगाडिबाट भन्न चाहन्छु, यदि जनमुक्ति पार्टीलाई यो केही होइन यो भन्ने यदि कसैले यस्ता कल्पना गरेको छ भने एक दिन हामीले चुनौतीलाई हामी सामना गर्न तयार हुनुपर्छ। त्यस कारणले आज जनमुक्ति पार्टी यो खानेपानीको यहाँ उपभोक्ता होइन, यो खानेपानी साझा संस्था होइन, के दुई दलको त्यसको पेवा हो? यो खानेपानी उसको पेवा हो? यो काङ्ग्रेस के अरे यो नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसको पेवा हो, त्यसको बाउको बिर्ता हो? ल भन्नुहोस् त, त्यो हाम्रो पनि होइन। के हामीले खानेपानीको के अरे महसुस तिरेका छैनौँ? यस्तो अवस्था सिर्जना कसले गर्दैछ? अब यसले मुठभेड गराउँछ। हेर्नुहोस् है, मैले देखिरहेको छु, मैले हजुरहरूलाई भन्दैछु, अब यसले के गर्छ भने मुठभेड गराउँछ। हेर्नुहोस् है, त मुठभेडको परिणाम कस्तो आउँछ यो कुरा बुझ्नु पर्यो नि। हामीले शान्तिपूर्ण तरिकाबाट हाम्रो माग सम्बोधन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ, तर उनीहरूले शान्तिपूर्णबाट हुँदैन। हेर्नुहोस्, हामी जनमुक्ति पार्टीलाई हामी त शान्तिपूर्ण बाटोबाट जान खोजिरहेका छौँ, तर उनीहरूले हामीलाई बेर तेर्साउँदैछ, शान्तिपूर्णबाट होइन, अब तपाईँहरू आन्दोलित रूपमा आउनुपर्छ भन्ने उनीहरूले हामीलाई ललकारिराखेको छ। हेर्नुहोस्, बुझ्नुभयो, च्यालेन्ज गरिराखेको छ उनीहरूले हामीलाई। त यो कुरालाई हामी सबै साथीहरूले आत्मसात गर्नु पर्यो। हेर्नुहोस्, जबसम्म हामी यो कुरालाई आत्मसात गर्दैनौँ हामी जिम्मेवारीपूर्ण यसलाई वहन गर्न सक्दैनौँ तबसम्म हामी केही गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यस कारणले अब हामी राष्ट्रिय जनमुक्ति पार्टीको माग के हो होइन, यहाँको उपभोक्ताहरू जनमुक्ति पार्टीभित्र छ कि छैन त? तर यस्तो अवस्था सिर्जना हुन सक्छ है। अब के हुन सक्छ भने यदि उनीहरूले हाम्रो मागलाई समयमा सम्बोधन गरिएन भने भोलि बिहान गएर जनमुक्ति पार्टीले के गर्न सक्छ भन्दाखेरि त्यो खानेपानी धाराको महसुल पनि नबुझाउन सक्छ। हेर्नुहोस्, यो अवस्था पनि सिर्जना हुन सक्छ। मैले यो पनि देखिरहेको छु तपाईँको चाहिने, हामीले खाएको पानी तिर्दैनौँ अनि तिर भन्दा को आउँदो रहेछ हेरौँ हामीले। त्यस्तो अवस्था पनि अब सिर्जना गर्न सक्छ। हेर्नुहोस्, बुझ्नुभयो त? त्यो कुरालाई गरेर हामीले धेरै कुरा र विवेक र विचार पुऱ्याएर यो आन्दोलनको घोषणा गरेका हौँ। हामीले दुई चारजना साथीको इच्छाले यो घोषणा गरेको होइन। हेर्नुहोस्, अब तपाईँहरूलाई मैले अलि लामो समय लिएँ, यसलाई अन्यथा नलिनु होला। यो खाने पानीमा चुनावमा उठ्दा उम्मेदवारले के भन्छ भने अध्यक्षको उम्मेदवारले यो साझा संस्था हो हजुर, यहाँ राजनीति गर्ने होइन, यहाँ यो संस्थालाई केही दिने भनेर जाने हो, त्यससित लिने होइन भन्छ भन्दाखेरि हेर्नुहोस् है। तर अहिले के गरेछ भन्दा खानेपानीको अध्यक्ष त्यहाँ भएपछि उसले के प्रस्ताव ल्याउँछ पहिला नम्बर, यो सुन्नुहोस् है, उसले प्रस्ताव नम्बर 1 मा के ल्याउँछ भन्दा मेरो तलब अथवा मेरो सुविधा कति बनाउने एक महिनाको भनेर प्रस्ताव ल्याउँछ। हेर्नुहोस्, त्यसलाई त्यो ल्याउनु भनेर पठाएको हामीले। ल हेर्नुहोस् त, उसले अहिले मलाई जहाँसम्म लाग्छ 35,000 रुपियाँ खानेपानीको अध्यक्षले एक महिना मरेपछि बितेपछि ठ्याक्कै उसले कति 35,000 रुपियाँ तलब खान्छ। हेर्नुहोस्, त्यो के लोकसेवा आयोग के अरे लडेर आएको मान्छे हो त त्यो? होइन नि त, त्यो त एउटा समितिबाट बनेको, तर त्यसलाई तैँले 35,000 बना भनेर त्यसलाई पठाएको हामीले। ल भन्नुहोस् त, अहिले खानेपानी के गरेछ ल हेर्नुहोस्, एउटा धारा बापत राखे बापत उसले 20,000 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस्, 20,000 रुपियाँ यदि छैन भने उसले खानेपानीको धारा पाउन्न। हेर्नुहोस् त कति बदमासी छ। त्यही भएर हामीले के सङ्कल्प गरेका छौँ भने अब राष्ट्रिय जनमुक्ति पार्टीलाई उम्मेदवारलाई भोट दिनुहोस्। हाम्रो पार्टीको तर्फबाट जुन मान्छे चुनावमा जित्छ त्यो मान्छेले अब अध्यक्षको एक पैसा पनि नलिने भनेर प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ल, अब खानेपानीको अध्यक्ष यदि जनमुक्ति पार्टीको उम्मेदवारलाई तपाईँहरूले विश्वास गर्नुभयो भने त्यो अध्यक्ष हुने मान्छेले एक पैसा पनि लिँदैन, भत्तासम्म लेला होइन, चिया खान पर्यो, तर त्यो 35,000 रुपियाँ छ नि त्यो नलिने। अनि धारा जानु त 20,000 छ नि, त्यसलाई 2,000 3,000 बनाउने तपाईँको। किन 20,000 बनाउने तपाईँको? ल भन्नुहोस् त, एउटा सर्वसाधारण जनताले पानी खान नपाउने, पानी त खान पाउनु पर्यो नि, तर पानी पनि नखाने बनाएको छ आएन भनेपछि यिनलाई नेता मानेर आज तपाईँ हामीले विश्वास गरेर यिनलाई नेता मानेर यी बदमास यिनले जे मनलाई त्यही गरेका छन्। हेर्नुहोस्, यो कुरा पनि हामी ख्याल गर्न पर्यो। के हामीले बुझेका छैनौँ? हामी यो माइक्रोफोनको अगाडि आएर नबोलेको हुँदाखेरि नसुनेको हो कि? त्यो पनि हुनसक्छ तपाईँको। आज यस्ता कुरा गर्ने मान्छे हामीसँग धेरै छन् साथीहरू। ओह, हाम्रो वार्ड अध्यक्षहरू एक सय एक नै सुन्नु भएको छ, यहाँ हाम्रो भाइहरू आउनु भएको छ, एक सय एक, कोही भन्दा कोही कम छैन अहिले। बुझ्नु, त्यो अवसरको मात्रै खाँचो। अब हामीलाई अवसरको खाँचो छ। यदि यहाँको उपभोक्ताहरूले तपाईँहरूले विश्वास गरेर हामीलाई जिताउनु भयो भने हामी इमान्दारपूर्वक यो खानेपानी कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा हामीलाई ज्ञान छ। हेर्नुहोस्, उनीहरूले सिकाउनु पर्दैन। त्यस कारणले अब मैले लामो समय पनि लिएँ हजुरहरूको होइन, त्यसले गर्दाखेरि अब अन्तिममा अब हाम्रो यो जुन विरोध सभा कार्यक्रम पछि फेरि पनि थप कार्यक्रम कस्तो भने हाम्रो पार्टीले के भनेको छ भने चरणबद्ध आन्दोलन। चरणबद्ध आन्दोलन भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर।